धरणीगर्भसम्भूतं विद्युत कान्ति समप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता सम्पूर्णमा कार्यको सिद्धत्व प्रदान गर्नुहुने उनै गुरु गणेश हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्दै कार्यमा सिद्धि प्रदान गर्नुहुने गुरु गणेशका चरण कमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 15 गते मङ्गलबार, तदनुसार 23 डिसेम्बर 2025 एकादशी तिथि 46 घडी 5 पला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र 45 घडी 25 पला उपरान्त कृतिका नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग भवकरण आज बिहान सूर्योदय 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 17 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। साथीभाइबाट प्राप्त सरसहयोगले लामो समयदेखि अधुरा रहेका कामहरू पुनः सञ्चालनमा आई पूर्णता प्राप्त गर्न सकिने योग छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। अध्ययन अध्यापन क्षेत्रमा प्राप्त सफलताले सबैको विश्वासिलो पाइनेछ। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। राजनीतिमा आफूलाई अगाडि लगाएर फाइदा अरूले नै कमाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। व्यापार व्यवसायबाट घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। मिथुन राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। आय आर्जनमा वृद्धि भएर जानेछ। आफन्तको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। पठन पाठनमा सफलता प्राप्त हुनुका साथसाथै हराएको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना बढेर गएको देखिन्छ। कर्कट राशि, साथीभाइको सरसहयोग प्राप्त गर्न सकिनेछ। राजनीतिमा सफलता प्राप्त गर्ने योग छ। व्यापार व्यवसायमा थप लगानी बढाइने योग रहेको छ। नयाँ साथीको आगमनले काममा उत्साह उमङ्ग बढेर जानुका साथसाथै जग्गा जमिन सम्बन्धी कामबाट पनि राम्रै आम्दानी गर्न सकिनेछ। सिंह राशि, मान सम्मानमा आघात पुग्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनुका साथसाथै आयमा समेत कमी आउने योग छ। पठन पाठनमा असफलता पाइनुले मनमा चिन्ता बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कन्या राशि, लामो दूरीको यात्राको अवसर जुटे तापनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मातृ स्वास्थ्यमा उतार चढाव आउनेछ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। तुला राशि, नयाँ साथीको आगमनले काममा थप हौसला बढेर जाने योग छ।
फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। साझेदारी काममा प्रशस्तै लाभ लिन सकिने योग छ। आजको दिनमा सौन्दर्यतामा मन जानुका साथसाथै बोलीमा आएको परिवर्तनले शत्रु पक्षबाट पनि तपाईँकै प्रशंसा सुनिन सकिनेछ। वृश्चिक राशि, थोरै कुरामा वाद विवादमा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। बौद्धिक कार्यमा बाधा आउने देखिन्छ। आजको दिनमा राज्य पक्षबाट समेत कष्टता पाइने हुँदा केही बोल्दा विचार पुर्याउनु पर्नेछ। धनुराशि, न्यायिक कार्यमा बाधा आउने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनेछ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै थोरै कुरामा समेत परिवारमा वाद विवादको सामना गर्नुपर्नेछ। मकर राशि, तरल पदार्थ सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। प्रेमी प्रेमिका बीच माधुर्यता छाउनुका साथसाथै नयाँ साथीको आगमनले काममा थप हौसला बढ्नेछ। कुम्भ राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। सामाजिक काममा समय व्यतीत भएर जानेछ। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै नयाँ कामको थालनीले भोज भतेरमा समेत सहभागी हुनाले सबैको प्यारो बनिनेछ। मीन राशि, आफन्तबाट धोका पाइने योग छ। व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। अपजसको सामना गर्नुपर्ने योग छ। मातृ स्वास्थ्यमा उतार चढाव आउनाले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अगाडि बढाउँदै काममा लाग्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।